पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आहो आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, आँखाभरि मधुपर्क छ मेरो, केशभरि मधुमास, लाली लजाउने ओठमा मेरो बेली चमेली सुवास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो।
आहा, कति मिठो गीत गाएको, मान्छे पनि उत्तिकै राम्रो।
धन्यवाद।
गीत गायिका बन्न मन छ बहिनीलाई?
मन छ हजुर,
हो र? ए, अनि किन केले रोकेको छ त गायिका बन्नमा?
समयले रोकिरहेछ, समय परिस्थिति मिलेको छैन, त्यति मात्रै हो।
पैसा त प्रशस्त छ,
छैन
समयले मात्रै रोकेको रहेछ।
होइन, समय आएपछि पैसा आउँछ कि भन्ने आशा।
ए, कताबाट आउँछ
समय नै सबैभन्दा ठुलो कुरो हो नि त। समय आएपछि त जस्तै अब
पैसा? पैसाभन्दा ठुलो समय हो गायिका बन्नका लागि।
समय नै हो, समयले सब कुरा ठिक पारिदिन्छ।
यति व्यस्त हुनुहुन्छ त्यसो भए?
व्यस्त काममा व्यस्त छु, मार्केटिङ गर्न, अरूलाई मक्ख पार्न व्यस्त छु म।
ए, मार्केटिङ गर्नुहुन्छ,
हजुर
अहिले मुख पारेर काम सामान बेच्नुहुन्छ होइन?
हजुर,
व्यापारी है। ए, भविष्यमा के बन्ने चाहना छ त बहिनीको?
त्यही हो। चाहना एउटा, बाध्यता अर्को हुन्छ। चाहना त अब सिङ्गर बन्ने नै हो कि पहिलेबाट, अब तर त्यो समयले कहाँ डोर्याउँछ, कहाँसम्म पुर्याउँछ थाहै छैन।
ए,
परदेश पुर्याउने हो कि त्यो पनि थाहा छैन।
गायिका बन्नुपर्ने मान्छेलाई व्यापारी बनाउने बाटो हिँडालेपछि के हुन्छ?
खै त्यस्तै हो, यस्तै हुन्छ।
ए, परदेशको कुरा पनि ल्याउनु भयो कि परदेश जानुपर्ने पनि त्यस्तो बाध्यता आउला जस्तो छ र?
हजुर, त्यस्तै लाग्छ मलाई त, जानु नै पर्छ होला एकचोटि जस्तो लाग्छ।
ए, एकपटक रहरले त्यो विदेश कस्तो हुँदो रहेछ, प्लेनको यात्रा त्यो भोग्नलाई हो कि साँच्चीकै
हजुर, प्लेनको यात्रा त होइन, नेपालबाट नेपालमै पनि घुमिन्छ प्लेनको यात्रा त, तर अरू अरू कुराहरू छ नि त।
बाध्यताहरू छ?
हजुर,
ए, खास के बाध्यता हो?
घराइसी समस्या।
एकपटक त्यो रोचक, त्यो वास्तविकता, त्यो गहिराई थोरै खोतल्ने प्रयास गरौँ। विदेशै जानुपर्ने ती राम्री मान्छे यस्तो मिठो गीत गाउनुहुन्छ, नेपालमै केही गरे हुँदैन?
हुँदैन, पुग्दैन नेपालमा गरेर हामीलाई, हाम्रो कोही मान्छे नभएको मान्छेलाई हामीलाई पुग्दैन।
के चाहिँ बाध्यता आइलाग्यो र कोही मान्छे नभएको भन्नाले इष्टमित्र आफन्त।
हजुर हजुर, यो इन्डस्ट्रीमा हुनु हुँदैन नि त, त्यही भएर अलिक गाह्रो छ भनौँ न।
ए ए भनेपछि कुरो यहाँनिर आयो, गायिका बन्नका लागि एउटा लहरो चाहियो है।
हजुर, हात पकडेर हिँड्ने मान्छे चाहियो, अपर्च्युनिटी दिन्छु भन्ने मान्छे चाहियो नि त, त्यो छैन अनि जानु त पर्यो नि।
विदेश,
एकचोटि विदेश गएर पैसा कमाएर आएर चाहिँ गीत रेकर्ड गर्ने चाहिँ चाहना छ।
ए गीत रेकर्डिङ गर्नकै लागि मात्र विदेश जाने
गर्नको लागि बाबा मम्मीलाई हेर्नको लागि, बाबा मम्मीलाई पाल्नको लागि त होइन, बाबा मम्मीले नै मलाई पाल्नुहुन्छ,
प्रमुख प्राथमिकता चाहिँ तपाईँ एउटा गीतसम्म रेकर्ड गर्ने पैसा भए। ए
त्यसको लागि पनि हो। प्रमुख त त्यसलाई भन्नु मिल्दैन। मेरो मेन गरी चाहिँ बाबा मेरो फ्यामिलीको लागि नै जानु छ।
ए ल त्यो
हजुर, म मात्रै भइदा भए त नेपालमै स्ट्रगल गरेर बस्दा पनि हुन्थ्यो, फ्यामिली पनि हेर्नुपर्छ त्यो।
है, ल त्यो बाध्यता, त्यो व्यवस्थाको भुमरीबाट फेरि एउटा गीत विस्फोट पार गराउनुहोस् त।
कुन गीत गाइदिउँ?
ल
बाबाको गाउँछ है।
हुन्छ, ल बाबाकै गाउनुहोस्, त्यसपछि मम्मीको गर्नु होला।
हुन्छ। हस्।
यता लाइटिङ यता।
मेरो बाबा कसो
यता आउँछ नि। हो।
यस्तो हावा आइरहेको हुन्छ। मेरो बाबा कासो घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउजन, मेरो बाबा भगवान, मेरो बाबा मेरो बाबा भगवान, मेरो बाबा भगवान। हात समाउँदै ताते ताते हिँड्न सिकायो, आफ्नो पराईको हो भनी चिन्न सिकायो। हत्केलामा फोरा परे पैतालामा ठेला, सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा, सुख छ भन्यौ बाबा बोक्दा पनि बोरा। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
आफ्नो पूजनीय पितालाई समर्पित गर्दै यति मिठो भाका गुनगुनाउनु भयो।
हजुर,
अब एउटा आमाको लागि गाउनै पर्यो नि होइन, जन्म दिने आमालाई पनि त सम्झिनु पर्यो।
आमाको लागि। हजुर, आमामा के परे?
ल होला नि होइन, दायाँ बायाँ मम्मीको लागि बाबाको लागि अलिकति घाममा आउनु कि त्यो कस्तो।
हुन्छ हुन्छ। नौ नौ महिना कोखमा राखी तिमीले भित्र्यायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिने छु जहिले तिम्रो साथ, क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे।
यति कोकिल कण्ठ सुरिलो आवाज भएकी नानीको नाम चाहिँ के पर्यो नि?
मेरो नाम रेखा पोखरेल।
ए रेखा पोखरेल।
हजुर हजुर।
अलि अलि यतातिर आउनु,
मुखमा जोत्न नलगाउनु न, वानमा हान्नु न, 1 2मा हान्नु।
वान वे छ ल ल, रेखाको फेरि अर्को सुरिलो आवाजबाट सुनाउ त अर्को गीत।
त्यही काँडामै टेकाउँला गम, काँडामै हुन्छ।
आरामसे
काँडामै टेकौला आगोमै हिँडौला, तिमी नै प्राण तिमी नै प्यारा अरू त को छ र, तिमी नै प्राण तिमी नै प्यारा अरू त को छ र। तिम्रो मनभरि पीडा भो, एउटै मुटु टुक्रिँदै चिरा भो, कहिले होला तिमीलाई भेट्न पाउने, कलेजी टुक्रा टुक्रा भो तिम्रै यादमा तडपिँदा, तिमी छैनौ घाउमा मलम लाउने, मनभरि पीडा भो एउटै मुटु टुक्रिँदै चिरा भो, कहिले होला तिमीलाई भेट्न पाउने, कलेजी टुक्रा टुक्रा भो तिम्रै यादमा तडपिँदा, तिमी छैनौ घाउमा मलम लाउने, कलेजी टुक्रा टुक्रा भो तिम्रै यादमा तडपिँदा, तिमी छैनौ घाउमा मलम लाउने, तिमी छैनौ घाउमा मलम लाउने।
गीत सुनाउ।
मेरो सानो छिनछिनमै रिसाउने रिसमा पानी पिरती मिसाउने डाँडै बिसाउने, अरू बानी राम्रो छ मेरो राजाको, एउटै ढाँट्ने बानीले पार्छौ रिसाउने।